अहिले तल सुधार गरेर त्यही हो, सानो सानो गाडीहरू हिँड्न सक्ने। टोलमा होइन छ कि
गाडी पनि पास सहिलो बनाइदियो,
तल पनि टाइप।
त्यसले चाहिँ असर गर्छ। त्यो चाहिँ यताबाट नि भन्दा नि अब यो ग्याबिङहरू हटाउने भन्दा स्ट्रक्चरलाई नछोएर उताबाट चाहिँ निक्लेको ढुङ्गाहरू तानिदियो भने चाहिँ मान्छेहरू चाहिँ आवागमन गर्न सक्छ। नगरपालिकाबाट मेयर साहब आउँछु भन्नुहुन्छ, कार्यपालिका मिटिङको व्यस्तताले अलिकति ढिला हुन्छ।
हाम्रो नगरपालिकासँग टिप्पर छ यहाँको।
टिप्पर नगरपालिका
डोजर र टिप्पर पठाइदिन्छु भनेर मेयर र त्यो हाम्रो राजु विष्ट माननीय बागमती आएर ल पठाइदिन्छु भनेर भन्नुहुन्छ, त्यो चाहिँ सहजीकरण हुन्छ।
डोजर एक्सकाभेटर आउँछ।
होइन,
फेरि यो ठुलो एरिया हो, दुधको
दुधको चाहिँ बिरामीको
तरकारी, बिरामी
तरकारी। अब यो बिहान यो ट्याङ्करहरू यहाँ 1.5 घन्टा घन्टा चाहिँ फस्यो भन्थ्यो कि।
अहिले पनि भर्खर उनी 3 घन्टामा गाडी, त्यो गाडी बुलेट गाडी
तत्कालै चाहिँ अब
यो नगरपालिकाबाट कोही आउनु भएन, नत्र चाहिँ
त्यहाँ उमेर आइपुग्यो भन्दै हुनुहुन्थ्यो।
नत्र अहिले एकचोटि नगरपालिकाको जेसिबी ल्याएर यो हिलोलाई फालिदिउँ, ग्रेडिङ गरेर भित्ताबाट ड्रेन काटिदिउँ, अनि त्यति गरेर कतै त्यस्तो धुलो ड्राई टाइपको ग्राभल पारेर सर हाल्न सक्यो भने टेम्पोररी सोल्युसन हुन्छ। टेम्पोररी यता 3 घन्टा गाडी रोक्यो भने त्यस्तो समस्या चाहिँ हुँदैन होइन। माथि हामी सडक विभागबाट त प्रयास गर्छौँ माथि होइन, त्यो पनि फेरि खन्दै जाँदाखेरि झ्याप्पै आउने हो भने ब्याक हुनु पनि पर्छ होइन। त्यही भएर फर्स्टमा एक लट हामी ट्राई गर्छौँ, त्यो तीबाट खोल्न सक्यो भने अस्थायी हो, स्थायी त होइन। त्यो सोल्युसन स्थायी सोल्युसनको लागि त हामीले राम्रो इन्भेस्टमेन्ट गर्नुपर्छ। जियो टेक्निकल स्टडी गराएर त्यस पछाडि त्यसले के भन्छ त्यो अनुसारको कन्स्ट्रक्सन गर्नु त लङ टाइमै चाहिन्छ। हामीले अहिलेलाई भनेको एउटा एम्बुलेन्स, एउटा चाहिँ कृषिका चाहिँ गाडीहरू, दुधको गाडी, तरकारीको गाडीहरू त्यतिसम्म क्रस गर्ने गरेको प्रयास गरौँ, कति सम्भव हुन्छ।
नभए नत्र विकल्पमा चाहिँ सरहरूले चाहिँ 20-25 लाख खर्च गरेर
समस्या के हो भने यहाँ चाहिँ यो सडक विभागको पैसा लगानी गर्न
विकल्पमा त दिनु पनि चलाउनु।
त्यही भएर मैले त्यही भएर एकचोटि मैले
वैकल्पिक मार्ग,
त्यहाँ बाटो बन्द भइसकेपछि विकल्प दिनु नसकिन्छ जस्तो लाग्दैन।
उहाँले स्थानीय टेक्निकल इनपुट हामी दिन्छौँ, टेक्निकल इनपुट हामी उहाँहरूले त उसबाट कार्यपालिकाबाट निर्णय गर्न सक्नुहुन्छ नि त, दैव प्रकोप पनि केही होला।
त्यसले गर्दा सरहरूले चाहिँ यसलाई चल्ने खालको 20-25 लाख धेरै पनि खर्च
ए बाइक आयो अलिकति यसो अलिकति भयो।
हुन्छ, हामी अब मास्टर
ल अब हामी
उमेर चाहिँ त्यहाँ आइपुग्यो भन्नुहुन्थ्यो, मेयर साखुमा हिँड्नु होइन, यहाँ माथि।
यो ठाउँमा चाहिँ ग्राभल नगर्नु होला हजुर, यो ठाउँमा ग्राभल गरेर केही टिक्दैन। यहाँ चाहिँ यतिमा सोलिङ गर्नै पर्छ, बरु दुईवटा will ट्र्याकमा मात्रै गरे पनि हुन्छ होइन।
के टाढै।
हामीलाई यो समस्या के छ, त्यहाँ सिडिओ साहबले के गर्दै भन्दा तपाईँहरू कामै नगरी किन बस्या त भन्छ। कानुन एउटा छ, सपोर्ट गर्दैन, अलिअलि योजना हेरेर बसिएछ। अब त्यो बाहेक अन्त गएर काम गरेर कानुनी आधारै छैन। सिडिओ साहबले पनि भन्नुभयो नहेर्नु है किन बसी अब छोडेर जानुहोस् भन्नुहुन्छ।
ए यहाँकोलाई ए उता
सिन्धुपाल्चोकमा उताको मेलम्ची साइडमा
होइन यो त।
उहाँले भने।
गरिहालौँ।
डिप्लोय गरेको छैन पहिले, यो डिप्लोय गरेको छैन होइन।
अलिकति साइडलाइन
सिन्धुपाल्चोक जिल्ला समन्वय प्रमुख
मान्छेसम्म हिँड्न सक्ने चाहिँ मान्छे लगाएर हथौडा उहरू लिएर ढुङ्गा अलिक खोलेर मान्छे हिँड्न
कुरा गरौँ नि त।
पानी रहेपछि
कुरो त एउटा निचोड मात्रै ल्याउनु पऱ्यो नि होइन।
तल एकचोटि हेर्नु, तल एकचोटि हेरौँ नि त बाटो दाइ, तल हेरौँ नि त
छ भने माथिको विकल्प
अहिले यो बर्खा
मान्छेको कुरा चाहिँ त्यो आइरहेको छ कि
अहिले बर्खा गाडी सम्भव छैन।
हिँड्ने बाटो थियो नि, त्यही बाटो हो।
त्यो अहिले सम्भावना छैन। त्यहाँ खोल्न गाह्रो
पर गएपछि कहाँ खोल्ने? हामीले यो हेऱ्यो म्याडम होइन, अब यो एउटा ट्राई गर्ने भन्ने कुरा भयो, यो पहिरो सफा गरेर गाडी चलाउनलाई। अब एक्सकाभेटर हामीले उताबाट पठाउँछौँ, के अरे हाम्रो हेभीबाट। हजुरहरूले टिप्पर र जेसिबी सहयोग गर्नुपर्ने हो। हजुरहरूले त्योतिर सहयोग गर्नुभयो भने हामी भोलि सकेसम्म भोलि नै डिप्लोय गर्छौँ। एकचोटि ट्राई गरौँ, सम्भव भयो भने माथिबाट चलाउँ, इनकेस त्यहाँबाट सम्भव भएन भने अनि अरू अल्टरनेटिभ प्लान गर्ने।
सर कति 80 हेर्दाखेरि त अलिक गाह्रो जस्तो लाग्थ्यो।
तत्काल ट्राई गरौँ भन्नुभयो।
ट्राई गरौँ न, अस्थायी रूपमा एउटा ट्राई गरौँ।
पहिला त यो नझारिकन त मिल्दैन।
त्यसलाई मेसिन एक्सकाभेटरले गरेर अनि त्यो भयो भने बेलुका चलाउनु नदिने, दुई चारवटा यस्ता कुराहरू चाहिँ प्रशासनिक रूपमा स्ट्रिक्ट पनि गर्नुपर्छ। पानी एकदम परेको बेलामा गाडीहरू चलाउनु नदिने, इमर्जेन्सी परेको केसहरू फरक भयो। त्यसरी एउटा सर्टेन ट्राफिक म्यानेजमेन्ट सहित फर्स्टमै खोल्न सक्यो भने फर्स्टमा खोल्न ट्राई गरौँ। त्यसको लागि चाहिँ भोलि हामी एक्सकाभेटर पठाउँछौँ, हजुरहरूले जेसिबी र टिप्पर पठाउँछौँ।
एउटा चाहिँ के गर्नुपर्छ भने यतापट्टिलाई जस्तो चाहिँ यो इक्विपमेन्टहरू आएर यहाँ काम गर्न थालेपछि विभिन्न खालको विवादहरू आउने, माथिको आउने या तलको आउने के आउने होइन, त्यो चाहिँ अलिकति यहाँ
यो चाहिँ अब स्थानीय तहमै स्थानीय लेभलमै हजुरले ह्यान्डल गरिदिनु पर्यो। टेक्निकल कुरा हामी गर्छौँ।
अलिकति टेक्निकल कुरा उताबाट हुन थालेपछि अब काम हुन थालेपछि यहाँ हुँदैन भन्ला एउटाले, यहाँ तल माटो आयो भन्ला अर्काले, के आउने है। यो चिजलाई चाहिँ हामीले कसरी सहजीकरण गरिदिने भन्ने कुरा चाहिँ हामीले एउटा छलफल गरेर गरेनौँ भने फेरि समस्या फेरि त्यहाँ आइरहन्छ। त्यो चाहिँ स्थानीय तह वडा अनि यहाँको अलिकति सबैजनाले त्यो गर्नुपर्ने हुन्छ। त्यसो गरिएन भने त समस्या आउन सक्छ नि त। हुँदैन ल यहाँ माथि सबै आउँछ, घर आउँछ, के आउँछ भन्ला, यहाँ तल पनि समस्या आयो भन्ला। अब यसको लागि चाहिँ हामीले सोच्नुपर्छ।
माथिको त्यो जग्गावालालाई पनि एकचोटि सल्लाह
त्यही हो। अब यो सबै सहजीकरण हामीले गर्नुपर्छ। उता डिभिजनले चाहिँ हामी गरिदिन्छौँ, इक्विपमेन्ट हामी पठाइदिन्छौँ भनिसकेपछि अब यसको चाहिँ यहाँ आउने कुराहरूको त हामीले लाग्नु।
यहाँ आउने कुरा चाहिँ हामी बसेर के गर्ने तर अब राज्यले पनि कुन चाहिँ त्यो गर्नु पऱ्यो नि त। अनि उता माथिको चाहिँ अहिले सकिन्छ भने सरले भने जस्तै सकिन्छ भने गाडी जुटाउनु सकिँदैन भने अहिले चाहिँ मान्छे अनि पछि चाहिँ दीर्घकालीन रूपमा चाहिँ
त्यसपछि
गर्दै गरेन भने के होला कसो होला भन्ने
त्यसलाई चाहिँ सुरु गर्न थालेपछि त सुरु भइहाल्यो, केही भएन।
आँटको कुरा पनि होला।
उहाँहरूसँग
पानीकामा प्लास्टिक छ अरे होइन, माथि त्यो
क्र्याक भएको ठाउँमा अब केटाहरू लाएर त्यसलाई बाँधेर उहाँहरूसँग नि होला त्यो उसबाट चाहिँ पानी नछिर्ने गरी
ग्यापबाट
फुटेको ठाउँबाट ग्यापबाट पानी
प्लास्टिक राखेर
पालहरू राख्नु पऱ्यो।
त्यो गरौँ, मेसिन आउँछ अनि यसलाई खोल्ने काम गरिहाल्छ। यो पर्सिसम्म खुल्छ, समस्या छैन।
मेसिन उहाँहरूको
मेसिन मलाई लाग्छ भोलि होइन, त्यो प्लास्टिक हाल्ने काम
मेसिन भोलि नै मेसिन लगाउँ, भोलि नै पर्खिसम्म बाटो खोलिदिउँ। त्यसपछि समस्या भएछ त्यसपछि
अनि राति नचलाउने के गर्ने, माथि हेरौँ के गरौँ, ढुङ्गा खतरा के देखिन्छ होइन, खोल्ने काम चाहिँ अनि पहिला
बेलुकालाई होइन, बेलुकालाई बरु रोकिदिने, बेलुका रोकिदिने,
बेलुका रोक्ने। अब बेलुका नै एम्बुलेन्स आयो भने प्रहरीसँग कोअर्डिनेसन खोलिदिने, त्यसरी गरी यता र उता दुईतिर प्रहरी ड्युटीमा राखिदिने।
पानी पऱ्यो भने नचलाउने, त्यसो गरौँ न।
ल त्यही गरौँ अहिले।
सुविधा त दिनुपर्ने।
म्याडमको शुभकामना।
हुन नसक्यो भने
फेरि म पनि यही क्षेत्रको भोटर हो नि।
राति फेरि उठाएर सबै कर सब उठाएर पुरै।
ढलानले ढलान गरेर टेकेको छ, त्यो भएर पनि बस्या हो कि जस्तो लाग्छ। ग्याप आएको थियो ढलान,
त्यहाँको त ढलानै भएको छ।
ढलान पनि तर्किया छ अस्ति चाहिँ।
त्यही ढलानले रोक्यो जस्तो लाग्यो।